माधव झलनाथ वामदेव र प्रचण्डको उठीबास लाउने ओलीले, विद्या र ईश्वरका करङ धुल्याउने ओलीले विष्णु गोकर्ण विष्ट र योगेश भट्टराईका करङ धुल्याउने दिन नआओस्।
आफ्ना पनि करङ धुलिन्छन् नि त।
होइन,
एक हुन्छ र त्यो मोदीका करङ धुलिँदैनन् त्यसो हो भने।
अब पहिला सुन्नु, पहिलाको जस्तो होइन, तपाईँ ढुक्को हुनुहोस्।
1800 1900 मत महाधिवेशन प्रतिनिधिका ती खेलौना हुन् त्यसो भए, योगेश भट्टराईसँग आएका, गोकर्ण विष्टहरूसँग आएका।
त्यसो भए शत्रुघ्न सिन्हाले पाएको भोट खेलाउन थियो, हुन्छ। हेर्नुहोस्, मोदीले चाहिँ त्यस्ता भन्दा कस्ता खायो वनका बाघले, मोदीले खाएको छैन, मोदीले खानुभएको छैन।
केपी ओलीको धुलाइ हुँदैन, उनीहरूको धुलाइ भयो भने
त्यसैले हामी मोदी मोडलमा एमाले लिन चलाउँछौँ, बुझ्नुभयो कि नै? तपाईँहरू चाहिँ यो बैठकको पनि अब ओली कमरेडले त मेरो भनाइ मान्न छोडिसक्नु भएको छ,
होइन। मोदीको त दुई पटक उनी शासनमा आए, तीन पटक महागठबन्धन भनेर आए, चौधो पटक कङ्ग्रेस आइ आउँछ।
पछि दुःख पाउनु, पछि सुन्नु न, मैले सुन्नु न, हामी कहाँ फस्यौँ भन्दाखेरि 51मा 71मा केपी ओलीले अध्यक्ष जित्दै गर्दा साउनमा उहाँ 1 गते जित्नुभएको, कार्तिक मङ्सिरसम्म स्थायी कमिटी विस्तार भएको थिएन तानातानले।
अब त्यहाँ त त्यस्तो छ नि त।
मैले के भनेको थिएँ, कमरेड यिनीहरू सताउँछन्, यिनीहरू अप्ठ्यारोको बेला खुट्टामा पालिस गर्छन्, अप्ठ्यारो परेको बेला टुप्पी खेल्छन्, यिनलाई पेलेर लिनुहोस्। किन भन्दाखेरि ओलीले अप्ठ्यारो पर्दाखेरि पनि यिनीहरूले एकजना ओली बाहेक 11जना स्थायी कमिटी एकलौटी गर्थे उनीहरू, सुन्नु न। त्यसैले त्यो भनेको नभनेको उनीहरू दुःख पाउनुभयो। कार्की ब्याङ्केटको हिजोको भेलाका कारणले पनि यिनीहरूलाई स्पष्टीकरण तुरुन्तै खोजिहाल्नुपर्छ।